त्यो सानो मुढा बोकेर गइसक्यो कि। अनि यसको समस्या खुट्टा चाहिँ त्यहाँ आमाको यहाँ अड्केछ।
निदा छुट्छ होला। निदा छुट्छ नि त्यो पकाउनु। मैले मात्रै
फेरि आमा चाहिँ यस्तो बसेर ए टाउको फुट्ला नि।
बाटो चढ्नु जाने टाउको फुट्न पर्छ।
भन्नुपर्छ त। बाटो त थियो है।
फेरि रिजु यहीँ छ, रिजुलाई पठाउनु नि।
हो त नि। रिजु फेरि त्यस्तै मान्छ फेरि। उहाँ आमाले उहाँ तरकारी लिन पसल जा भनेको रे, तैँले मानिनस् अरे होइन?
कार्के भनौँ।
भरे त जान्छु भन्दै थियो।
कतिखेर भयो भने
7 बजेदेखि नजा अब यतिखेर भनेको।
म पढाउनु जेठालाई पढाउनु गइदिएको, त्यही बेलामा नानी रोएर फेरि सुतेको थियो।
भन। हिजो कि कहिले पो त पढाइ मात्रै
आज पनि हो।
बिहान थियो भन्दा भेट्यो। बिहानको भाँडा यिनीहरूलाई मजाउनु पर्ने थियो।
हो नि।
माटो भाँडा मलाई मजा।
के गर्नु आमा, फुर्सदै छैन। भात खायो हिँड्ने हतार हुन्छ। आज म जाने भनेको लास्ट टाइम हिँड्ने बेलामा टोइलेट लागेर उही टाइम भयो।
अनि चिया पेर जानु नि।
होइन, उहाँ फेरि झन् गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ कि एकछिन त गएर फ्यानमा तापिनु परिहाल्यो।
कोही कोही बेला टाढा हिँड्नु पऱ्यो भने बुवा पाइहाल्छ। मलाई पनि त्यस्तै गर्छ।
Ability to connected, decent, outstanding,
म बुवा साह्रै गरेर phone आएको थियो हस्पिटलमा हिँड छिटो छिटो।
जेठाको बाउ छोरालाई पठायो भने त झन् आज चाहिँ छिटो है छिटो भनौँ भनेदेखि म 10 बजी चाहिँ स्कुल पुग्छ।
expert,
मेरी आमा के के रहेछ कपडा भनेको त नानीले कोदो खोले ल्याप्पै पो लगाइदिएको रहेछ।
impart, give, efficient,
ए किन छोरो थालिसक्यो।
के सिमल
someone calling, constant,
के
के
changeable, transform, change, exalted,
सिमलीको पसल।
छुट्टीको नि त।
exalted,
मेरो यहाँ आउने बानी रहेछ।
exalted,
उसको काट्नु नि त, उसले काटेर गाडिन्छ।
जानु तपाईँ औषधि खाएर आउनु अब।
अब म औषधि आउँदै आउँदिनँ।
हो र?
हो।
त्यो फ्यान चलिरहेको
भोलि चाँडै उठ्नुपर्छ फेरि।
उठ्नु त म उठिहाल्छु 3 बजीदेखि उठ्दिनँ नि म।
American connected, decent, outstanding,
हिजो चाहिँ म चाँडै 11 बजीतिर सुतेको, बिहान नै सुतेँ क्या। म बिहान चाँडै उठेँ है आज।
excellence,
थियो है। म ढिलो।
आज त चाँडै
excellence, experts, impart, be proficient, skillful.
हाम्रो त रोटी पकाएर राखेका छन् डब्बाभित्र हालेर।
रोटी राख्दै थियो तपाईँ तिन चार
Someone tall, instrumental, changeable,
भोलिबाट के खान्छ खाएर।
अब बिहान रोटी पकाउने यहाँ सुतेका हुन्छन्, खान्न शीतलले।
उठिहाल्छ नि।
transform, change, exalted, grand.
ए
त्यो रोटी के खाइसक्नु त, त्यो चाम्रो भएर टोकिसाध्य हुन्छ।
त्यो अहिले त
त्यसलाई उयस गर्दा चाहिँ हुन्छ, त्यसलाई दुधमा टुक्रा टुक्रा पारेर हालेर सर्लक्क तताइदियो भने चाहिँ अनि हुन्छ।
दुध छैन होला।
Where does David live?
सब दुध राख्ने
David lives
छ?
अरू ल्याएर क्या।
in small village.
ए छ भने त्यसै गर्नु।
Small village.
दुधमा दुध चट्ट तताउने अनि दुधमै उमालिदिने क्या।
म त उतै बेलेर ल्याउनलाई यहाँ सुतेको यहाँ पकाउँदा भयो।
Small village.
उठिहाल्छ नि, उठ उठ भनेपछि सबैजना उठेर सरिहाल्छ नि। को हो र? रिजु र म त हो नि। यसलाई उठ उठ भनेपछि उठिहाल्छ।
City of Cambridge. Where does Ellen work?
तिमीहरूको पनि उता बेलेर ल्याएर यहाँ पकाउँदा
Ellen
प्रतिला आमाकोतिर सुत भन्यो भने मान्दैन यो।
works in
आमासँग ठुलो खाट छ, सुत्दा हुन्छ त।
कहिले सुतेको छैन।
एक रात सुतेको थियो, बिहानै उठेर उतै कुदिहाल्यो।
दुई रात। दुई रात सुत्यो।
Ellen works
बानी छैन नि त।
Ellen works in supermarket.
मान्छे हजुरबा हजुरआमासँग सुत्न कस्तो रहर गर्छन्।
Why does she want to go to London? She want to go to London to find to.